स्वागत छ तपाईहरुलाई आजको अर्को सेक्सनमा। आज म डिटेलिङ क्लास बैंकको कार्यहरूको बारेमा गर्न गइरहेछु। ग्रामीण विकास लघु वित्त संस्थाले जारी गरेको कनिष्ठ सहायक र सहायक पदमा आधारित भएर दोस्रो पत्रको क्लासमा आधारित भएर बैंकको कार्यहरू के के छन् त्यो क्लास लिएर म उपस्थित भइसकेको छु। तपाईहरू फोकस भएर क्लासमा ध्यान दिनुहोस्। बैंकको कार्यहरू के के हुन् सम्पूर्ण टिप्सहरू दिनेछु, त्यही भएर जुडेर बस्नुहोस् र बैंकको कार्यहरू के के हुन् त्यसको बारेमा डिटेलिङ क्लास यो क्लासमा हुनेछ। र हामीले नर्मल हेर्छौँ भने कुनै पनि बैंकको एक्जाममा क्वेसन आउन सक्छ, बैंकका कार्यहरू के के हुन्। यति बेला तपाईहरू ख्याल गर्नुहोस् कि बैंकको कार्यहरू सोधेछ भने नर्मल निक्षेप स्वीकार गर्ने, कर्जा प्रदान गर्ने, बासलात बाहिर कारोबार गर्ने, आधुनिक सुविधा प्रदान गर्ने, एजेन्टको रूपमा कार्य गर्ने, मध्यस्थकर्ताको रूपमा कार्य गर्ने लेख्नुपर्छ। यदि केन्द्रीय बैंकको कार्य सोधेछ भने केन्द्रीय बैंकको कार्य लेख्ने, वाणिज्य बैंकको कार्य सोधेछ भने वाणिज्य बैंकको कार्य लेख्ने, विकास बैंकको कार्य सोधेछ भने विकास बैंकको कार्य लेख्ने, लघुवित्त संस्थाको सोधेछ भने लघुवित्त संस्थाका कार्यहरू। त्यति बेला तपाईहरू ध्यान दिनुहोस् कि के सोधेछ, क्वेसनमा के छ। बैंकको कार्यहरू हेर्ने बित्तिकै तपाईहरू उल्झनमा नपर्नुहोस् कि कुनैको कार्य कुनैमा लेखिदिनुहोस्। त्यही भएर फोकस भएर क्वेसन हेर्नुहोस्, कुन बैंकको कार्य भनेछ कि नर्मल समग्र बैंकको रूपमा कार्य के के हो, नर्मल कार्यहरू सोधेछन्। त्यही भएर क्वेसन राम्रोसित हेर्नुहोस् र त्यसपछि क्वेसनको उत्तर दिने प्रयास गर्नुहोस्। त नर्मली म आज क्लासमा तपाईहरूलाई पहिला चाहिँ नर्मली समग्र रूपमा बैंकको कार्य के के हुन् त्यो बुझाउँछु र त्यसपछि छुट्टा छुट्टै गरेर केन्द्रीय बैंकको कार्य के हो, वाणिज्य बैंकको कार्य के हो, विकास बैंकको कार्य के हो र लघुवित्त संस्थाको कार्य के हुन् विशेष गरेर छुट्टा छुट्टै गरेर क्लासहरू दिनेछु। त सबैभन्दा पहिला समग्र रूपमा बैंकको कार्य के हो त्यो हामीहरू बुझौँ है त। समग्र कार्यमा निक्षेप स्वीकार गर्ने तथा भुक्तानी गर्ने। बैंकको कार्य अन्तर्गत निक्षेप स्वीकार गर्ने। निक्षेप भनेको सर्वसाधारणहरूबाट ब्याज तथा बिना ब्याजमा मुद्रा स्वीकार गरिन्छ भने त्यसलाई निक्षेप भनिन्छ र त्यही स्वीकार गरेको नगदलाई विद्युतीय माध्यम प्रयोग गरी ग्राहकलाई आफ्नो पैसा भुक्तानी गर्छ भने त्यसलाई भुक्तानी भनिन्छ। त यहाँ फर्स्ट अफ अल बैंकको कार्य हेर्ने हो भने पहिला चाहिँ निक्षेप स्वीकार गर्छ र त्यसलाई विद्युतीय माध्यम प्रयोग गरी भुक्तानी गर्ने गर्दछन्। त पहिलो कार्य यो भयो है। अर्को कार्य छ वित्तीय मध्यस्थकर्ता कार्य गर्ने। बैंकको अति महत्त्वपूर्ण कार्य भनेको वित्तीय मध्यस्थकर्ता कार्य गर्दछन्। वित्तीय मध्यस्थकर्ता भन्ने बित्तिकै सरप्लस सेक्टरबाट वा जहाँ पैसा छ, पैसा भएको ग्राहकबाट निक्षेपको रूपमा लिने र कुन सेक्टरमा पैसा लगानी गर्ने, कुन सेक्टरमा पैसा खाँचो छ, यी तिनीहरूलाई पैसा पुर्याइदिने कार्य बैंकले गर्दछन्। त्यही भएर बैंकले वित्तीय मध्यस्थकर्ताको रूपमा भन्ने गरिन्छ। नेक्स्ट पोइन्टमा छ ऋण प्रदान गर्ने। ऋण प्रदान गर्ने र बैंक सञ्चालन नै ऋण प्रदान गर्नका लागि भएका हुन्छन्, किनकि ऋणबाट नै उनीहरूको सबै कुरा चलिरहेको हुन्छ र आफूसित भएको निक्षेपलाई कर्जाको रूपमा विभिन्न ग्राहकहरूलाई कर्जाको विभिन्न शीर्षकहरूमा कर्जा प्रदान गरिन्छ भने त्यसलाई ऋण लगानी भनिन्छ। र ऋण लगानी भनेको बैंकले निश्चित समय अवधिका लागि सावा र ब्याज भुक्तानी गर्ने गरी प्रतिबद्धता गराई रकम प्रदान गरिने तथा लगानी गर्ने कार्यलाई ऋण लगानी भनिन्छ। बैंकसँग भएको नगद मौजदातलाई एसेट ट्रेड अफ हुने गरी परिचालन गर्ने गर्दछन् र त्यो परिचालन अन्तर्गत विभिन्न लोनका शीर्षकहरूमा ग्राहकलाई कर्जाको रूपमा रकम प्रदान गरिन्छ, त्यसलाई ऋण लगानी भनिन्छ। त ऋण लगानीको कुरा बुझ्नुभयो है त। बासलात बाहिर कार्य गर्ने। बैंकको अर्को महत्त्वपूर्ण कार्य भनेको बासलातभन्दा बाहिर कारोबार गर्नु। अब तपाईहरूलाई यो नयाँ शब्द लागिरहेको होला, बासलातको बाहिरको कारोबारहरू के के हुन् त्यो तपाईहरू बुझिहाल्नुहोस्। बासलातको बाहिर कारोबार भन्नाले ब्याङ्क ग्यारेन्टी र एलसी सम्बन्धी कारोबारलाई बासलातभन्दा बाहिर कारोबार भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले बासलातभन्दा बाहिर कारोबारहरू पनि गर्ने गर्दछन्। मलाई लागिरहेको होला, तपाईहरूको शङ्का लागिरहेको होला कि ब्याङ्क ग्यारेन्टी के हो र एलसी के हो।
त ब्याङ्क ग्यारेन्टी भन्नाले ब्याङ्कले प्रत्यक्ष रूपमा लगानी गर्दैन, ब्याङ्कले आफ्नो ग्राहकको तर्फबाट अर्को व्यक्तिलाई प्रतिबद्धता जनाउँछ कि यदि मेरो ग्राहकले तोकिएको समयमा भुक्तानी दिएन भने म दिनेछु भनेर एउटा प्रतिपत्र जारी गर्छ भने त्यसलाई ब्याङ्क ग्यारेन्टी भनिन्छ। साधारण भाषामा बुझ्ने हो भने म चाहिँ एउटा राष्ट्रिय वाणिज्यिक ब्याङ्कको कस्टमर भएँ र मेरो कारोबार चाहिँ अर्को क्लाइन्टसित हुँदैछ भने त्यति बेला त्यो विश्वास दिलाउनका लागि ब्याङ्कले बिचमा जिम्मेवारी लिई यदि मेरो ग्राहक म यदि चुक्ता गर्न सकिएन भने त्यसको तर्फबाट ब्याङ्कले भुक्तानी गरिदिने भने एउटा प्रतिबद्धता पत्र जारी गर्छ भने त्यसलाई ब्याङ्क ग्यारेन्टी भनिन्छ। कुनै ब्याङ्कको ग्राहकको तर्फबाट तेस्रो पक्षलाई प्रतिबद्धता जनाउने गरी जारी गरिएको पत्रलाई ब्याङ्क ग्यारेन्टी भनिन्छ। ब्याङ्क ग्यारेन्टी त बुझ्यौँ हामी। अब एलसी, लेटर अफ क्रेडिट, यसको फुल फर्म हुन्छ letter of credit. Letter of credit भन्नाले अन्तर्राष्ट्रिय व्यापारको सिलसिलामा प्रयोग हुने एउटा यो पनि प्रतिबद्धता पत्र जस्तै हो, जसमा एक्सपोर्ट गरेको हुन्छ उसलाई भुक्तानी दिलाउनका लागि यो एलसी को प्रयोग गरिन्छ। यो पनि एउटा प्रतिबद्धता जस्तै भयो जसले ब्याङ्कले आफ्नो ग्राहकको तर्फबाट कार्य गरेका हुन्छ। एलसी र ब्याङ्क ग्यारेन्टी गरे बापत ब्याङ्कले आफ्नो ग्राहकबाट सर्टेन प्रतिशत कमिसनको रूपमा चार्ज गर्ने गरिन्छ र यो चाहिँ ब्याङ्कको लागि आम्दानी हुन सक्छ र यसले प्रत्यक्ष रूपमा लगानी नगरिकनै आम्दानी सिर्जना गर्ने गरिन्छ र यो पनि ब्याङ्कको आम्दानीको महत्त्वपूर्ण स्रोत रहेका हुनाले यसलाई अति महत्त्वपूर्ण कार्यको रूपमा लिने गरिन्छ। त यो भयो बासलात ब्याङ्कको कार्य है, ब्याङ्क ग्यारेन्टी एन्ड एलसी। एजेन्टको रूपमा कार्य गर्ने। म कुनै ब्याङ्कको कस्टमर हो, उसले इन्सुरेन्स कम्पनीको इन्सुरेन्स मलाई बेच्छ र त्यसबापत सर्टेन प्रतिशत कमिसन लिन्छ भने त्यसलाई एजेन्टको कार्य भनिन्छ। आजको समयमा ब्याङ्कहरूले एजेन्टको रूपमा भएर विभिन्न बिमाहरू सम्बन्धी कार्यहरू पनि गरिरहेको छन्। त्यही भएर ब्याङ्कले एजेन्टको रूपमा पनि कार्य गरिरहेका छन्। अर्को कार्य अन्तर्गत छ पुँजी कोष कायम गर्न सेयर डिबेन्चर जारी गर्ने। अन्तमा केन्द्रीय ब्याङ्कले तोकेको अन्य कार्य गर्ने। ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कबाट सञ्चालन भइरहेको हुनाले केन्द्रीय ब्याङ्कले तोकेको अन्य कार्यहरू गरिरहेका हुन्छन्। यो भयो तपाईँको ब्याङ्कहरूको समग्र कार्य। अब तपाईँहरूलाई म बुझाउन गइरहेको छु केन्द्रीय ब्याङ्कको कार्यहरू।
Subscribe for more video.